यो जग्गा चाहियो। मैले पनि यो जग्गामा राखेको चिनो मेटाउन तँलाई यहाँ बोलाएँ।
मलाई यो मन पर्यो। तँलाई त मैले मेरो छोरासँग पनि त भेटाउनु छ। हँ? ल छिटो छिटो सही गर त।
म तँलाई यो जग्गा दिन्न राधे, तर यो जग्गालाई तेरो रगत जरुर दिन्छु।
अहिले नियो किन खोजेकी लक्ष्मी?
नेपाली चलचित्रकी अग्रज कलाकार सुभद्रा अधिकारीको 72 वर्षको उमेरमा शनिबार बिहान निधन भएको छ। 2004 साल भाद्र 20 गते काठमाडौँको असनमा जन्मेकी अधिकारी सानै उमेरदेखि नै कलाकारितामा लागेकी थिइन्। बुवा डिट्ठा बलराम र आमा नुरा देवीकी सुपुत्री सुभद्राले सयौं नेपाली चलचित्रमा कुशल अभिनय गरेकी छिन्। उनकी आमा पनि गायिका हुन्। मनको बात चलचित्रबाट ठुलो पर्दामा अभिनय सुरु गरेकी अधिकारी भाउजू, चिनो, कन्यादान, वासुदेव, बसन्ती, बाटोमुनिको फुल, मुनामदन जस्ता अनेकौं चलचित्र तथा टेलिफिल्ममा उत्कृष्ट अभिनय गरेकी छिन्। उनी नाटककी अब्बल कलाकार समेत हुन्। 5 वर्षको उमेरमा नै सरस्वती क्याम्पसमा शास्त्रीय नृत्य सुरु गरेकी अधिकारी कुशल नृत्याङ्गना समेत हुन्। कचिमचा नामक नेवारी नाटकमा 5 वर्षको उमेरमा नै उनले अभिनय गरेकी थिइन्। 3 वर्षको उमेरमा नै बुवालाई गुमाएकी अधिकारीको अधिकांश समय मामा घरमा बितेको थियो। मामा घरको साहित्यिक साङ्गीतिक वातावरणले उनलाई सानो उमेरदेखि नै कलाकार बनायो। उनले राष्ट्रिय नाचघरमा जागिरे भएर लामो समय काम गरेकी थिइन्। 2058 सालसम्म उनी जाँचघरको जागिरे थिइन्। गहिरो खालको दम रोगबाट उनी पछिल्लो केही महिनादेखि अस्वस्थ थिइन्। आफ्नै निवास डल्लुमा उनको निधन भएको हो। उनको 63 वर्षीय कलायात्रालाई समावेश गरेर कलाकार सुभद्रा अधिकारी जीवनगाथा पुस्तक प्रकाशित छ। उनका एक छोरा र एक छोरी छन्। अधिकारीले आमा नुरा देवी, गुरु बद्री उस्ताद र स्वर्गीय पति कृष्ण प्रसाद अधिकारीको नाममा सुभद्रा अधिकारी फाउन्डेसनको 2068 सालमा स्थापना गरेकी छिन्। नेपाली चलचित्र कलाकार सङ्घकी उपाध्यक्ष तथा अभिनेत्री रेजिना उप्रेतीका अनुसार अधिकारीको आजै पशुपति आर्यघाटमा अन्त्येष्टि गरिनेछ। यस्ता वरिष्ठ कलाकर्मी जो नेपाली सिने जगतले गुमाएको छ, उनीप्रति गहिरो समवेदना प्रकट गर्न चाहन्छौँ।